कबाडी कर भनेको नगरपालिकामा सबै 18वटा नगरपालिकाको सहमतिमा नगरपालिका यो नाकाको रूपमा रहेको हुनाले हामीले 18वटा नगरपालिकाको सहमतिमा हाम्रो नगरपालिकाको नेतृत्वमा हामीले यहाँ कबाडी कर उठाउन सुरु गरेका हौँ। कबाडी कर उठाउने क्रममा हामीले 5-7 महिना मात्रै उठाउँदाखेरि पनि लगभग 12-13 करोड पैसा उठेको अवस्था रहेको छ। त्यो उठाउने क्रममा विभिन्न गुनासो समस्याहरू अब यहाँ उठिहाल्यो, विभिन्न के भन्छ यो शब्दमा प्रयोग नगरौँ मैले, यहाँ फेरि टेलिभिजनमा प्रयोग हुन्छ, विभिन्न त्यस्ता माफियाहरूको धेरै किसिमको चलखेल हुने अब रहेछ।
हामीले परिचालन
तर पनि विभिन्न तहबाट सम्बन्धित अवस्थामा तत्कालीन अवस्थामा केही पत्र पत्रिका र मिडियाहरूबाट नगरपालिकामा घोटाला भएको छ भन्ने अवस्थाको कुराहरू समाचारमा प्रसारण भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट ती सबै कागजातहरू अध्ययनको लागि गइरहेको र त्यसको चाहिँ भूमिकामा अगाडि बढिरहेको हुनाले हामीले त्यसलाई थप बोलिरहनु पर्ने, थप भनिरहनु पर्ने अवस्था रहेन, किनभने सम्बन्धित नियामक निकायबाट भइगरेका क्रियाकलापमा हामीले टिप्पणी गर्नु र त्यसको चाहिँ गर्नु राम्रो होइन।
हामीले वडा सबै व्यक्ति 40 सहभागी तपाईँले लिखित रूपमा दिनु मार्फत त्यो चाहिँ हामीले ढङ्गले हामीले गर्नु वडा नगरपालिकाको
तर पनि नगरपालिकाको प्रारम्भिक चरणको अध्ययन अनुसार नगरपालिकाले त्यो कबाडी कर उठाएको रसिद र जुन मिडियाबाट भनिएको फारममा फरक परेको भन्ने कुरामा अत्यन्त गलत रहेको देखिएको छ र त्यो फारम चाहिँ नक्कली फारम जस्तो किसिमले नगरपालिकाको आधिकारिक फारम नभएर छाप पनि नलगाएको र त्यहाँ दस्तुर रकम पनि फरक पारेर त्यो चाहिँ मिडियामा रसिद र त्यो फरक पारेर मिडियामा प्रसारण गरेको देखिएको छ।
8-9-10 लाख भने पनि सहभागी वडाले वडालाई हामीले
र नगरपालिकाको आन्तरिक अभिलेख अनुसार र नगरपालिका आन्तरिक निरीक्षण गर्दाखेरि जुन दस्तुर अनुसारबाट रसिद उठेको छ त्यही दस्तुर अनुसारबाट फारममा दाखिला भएको र त्यही अनुसारबाट ब्याङ्क दाखिला पनि भएको चाहिँ हाम्रो प्रारम्भिक अध्ययनले देखिएको छ।
वडा पनि स्कुलहरू
यद्यपि अख्तियार दुरुपयोग अनुसन्धानबाट गरेका क्रियाकलापमा म यहाँ टिप्पणी गर्न चाहन्न।
200 जना बढी।
त्यो अख्तियार दुरुपयोग नियमबाट आएका नियमबाट आएका निर्णयहरूलाई हामी परिपालन गर्न प्रतिबद्ध छौँ र कर्मचारीमाथि र जनप्रतिनिधिमाथि र त्यहाँ नगर प्रमुखको पनि प्रश्न उठाइएको छ। त्यसमा कुनै पनि कुरामा कमी कमजोरी भयो भने त्यसको चाहिँ पालना गर्न, त्यो परिपालना गर्न नगरपालिका प्रतिबद्ध छ र कारवाहीको प्रक्रिया अगाडि बढाउन नगरपालिका प्रतिबद्ध छ। र जहाँसम्म यो कर्मचारीहरू मार्फत भएको अथवा नगर प्रमुख अथवा जनप्रतिनिधि मार्फत भएको भन्ने कुरा छ र त्यसमा जुत्ताको माला लाउनु पनि तयार छ भन्नुभएको छ। मेरो चाहिँ भनाइ के छ भने मेरो प्रारम्भिक भनाइ चाहिँ यहाँले फुलको माला पनि लिएर आउनुहोला, जुत्ताको माला पनि लिएर आउनुहोला। यदि गलत छ भने कर्मचारीमाथि, नगर प्रमुखमाथि, जनप्रतिनिधिमाथि जुत्ताको माला लाएर जानुहोला र फुलको माला पनि लिएर आउनुहोला, फुलको माला म लगाएर पठाउँछु। यदि होइन भने अबको 7 दिनभित्र यहाँले सत्य तथ्यसहित प्रमाणित गर्नु भएन भने जुत्ताको माला यहाँहरू लाएर जानुहोला, फुलको माला मलाई लिएर यहाँ जनप्रतिनिधिलाई लगाइदिनु होला, मेरो भनाइ छ। र एउटा कुरामा के पनि राख्नु पर्छ भने कबाडी करमा हिजो त्यसरी सबै मिडियाहरू मार्फत नगरपालिकाले गरेका क्रियाकलाप अहिले नगरपालिकाले यो पटक एक वर्ष मात्रै उठाउँदाखेरि पनि लगभग 24-25 करोड रुपियाँ रकम उठ्ने सम्भावना देखिएको रहेछ। विभिन्न कारणबाट उजुर बाजुर र डिस्टर्बेन्स भइसकेपछि हामी त्यो कामहरू रोक्यौँ। रोक्दाखेरि चाहिँ अब हामीले त्यो काम उठाउन सकेनौँ। अब हामी मिडिया मार्फत र तपाईँहरू सबै सचेत वर्गलाई म के भन्न चाहन्छु भने अहिले काठमाडौँ महानगरपालिकाले 8 करोडमा 3 वर्षलाई जम्मा 8 करोड रुपियाँमा चाहिँ उहाँले ठेक्का दिनुभएको छ, जबकि हामीले 6 महिनामा नै नपुगिकन 12 करोड रुपियाँ उठाएको अवस्था छ। त्यहाँ यो कस्तो बिचौलिया कस्तो चाहिँ यो सिस्टम छ त्यो त यहाँले नै मूल्याङ्कन गर्ने कुरा हो। तर पनि नगरपालिकाले कुल वडाले उठाउने रकम 12 करोड जति उठ्छ, नगरपालिकाको वडाबाट 12 देखि 15 करोड र एउटै सिस्टमबाट 12-15 करोड नगरपालिकालाई आम्दानी हुने अवस्था थियो र त्यो हामीले बन्द गऱ्यौँ। तर पनि नगरपालिकाको बाढ भन्ज्याङमा महानगरपालिकाले आजका दिनसम्म, आजको मिति मैले यहाँलाई भनिरहेको छु, आजका मितिसम्म बाढ भन्ज्याङमा महानगरपालिकाले कर उठाउँदाखेरि हामी सब चुप लागेका छौँ। हामी नगरपालिका उठाउँदाखेरि चाहिँ ठुलो हङ्गामा भयो। आज काठमाडौँ महानगरपालिकाले हाम्रो नागढुङ्गामा आएर आज दसौँ थोक उठाउँदाखेरि चाहिँ उठेको छैन। त्यस कारणले आजको सार्वजनिक सुनुवाई मैले म्याद दिएको थिएँ, आजको सार्वजनिक सुनाएपछि भोलिदेखि म त्यो महानगरले उठाएको कर उठाउने स्थानमा चाहिँ म चाहिँ रोक्का गराउँछु। यो चाहिँ म प्रतिबद्धता भयो। अर्को कुरा, यसरी हामीले नगरपालिकालाई विभिन्न स्रोतहरू जुटाउने क्रममा हामी सबै पक्ष लाग्नु जरुरी छ। अब अहिले ललितपुर महानगरपालिकाले कबाडी कर उठाउनलाई 10 करोडमा ठेक्का दियो, अब काठमाडौँ नगरपालिकाले महानगरपालिकाले 8 करोडमा दियो, अब हाटछाडा चाहिँ धुनीबेस नगरपालिकाले फेरि टेन्डर दिँदैछ, वरिपरि पालिकाले सबै टेन्डर दिइसक्यो। अब हाम्रो राजमार्गबाट चाहिँ कबाडीका सामानहरू र अरू सामानहरू हाम्रो बाटोबाट हिँडेर जान्छन्, हामी चाहिँ तमासा हेरेर बसौँ अब चाहिँ, किनभने कर उठ्ने सम्भावना भएन, त्यो गर्ने सम्भावना पनि भएन। त्यस कारण यी हामीले गरेका असल अभ्यासका प्रयासहरूलाई कहाँनिर त्रुटि भयो, त्यो त्रुटिलाई सुधार गर्ने जिम्मेवारीको भन्दा पनि कसरी नगरपालिका र जनप्रतिनिधिहरू कर्मचारीलाई एउटा अप्ठ्यारो पार्ने अथवा गुनासो गरेर त्यसलाई चाहिँ बेइज्जत गर्ने भन्ने सन्दर्भमा जुन हामी लागि परेका छौँ त्यो पनि नगरपालिकाको लागि दुर्भाग्य छ। त्यसैले मैले अघि पनि भने नगरवासीको हितमा र नगरपालिकाको लागि जनप्रतिनिधिबाट गर्ने, नगर प्रमुख उपप्रमुखबाट गर्ने र कर्मचारीबाट वर्गबाट हुनुपर्ने कुरामा कुनै कमी कमजोरी हुने छैन। र यहाँबाट कुनै पनि गुनासो कर्मचारीमाथि जनप्रतिनिधि केही गुनासोहरू आयो भने मैले आज यहीँबाट यहाँलाई घोषणा गरेँ, कुनै पनि कर्मचारी मार्फत कुनै पनि गुनासोहरू छ भने म तत्काल कारवाही गरेर निलम्बन गर्ने जिम्मा नगरपालिकाको प्रमुखले लिनेछ।